संशोधनको उपसमितिमा रहेर काम गर्दाखेरि मैले यत्रो व्यवसायीहरूको यत्रो घरानाहरूको चाहिँ प्रतिनिधित्व गर्न एउटा मात्र सदस्यले हुँदैन, यसमा चाहिँ दुईजना सदस्यताको चाहिँ हुनुपर्छ भन्ने हिसाबले चाहिँ मैले त्यहाँ आफ्नो प्रस्ताव पेस गरेँ र त्यसमा चाहिँ एउटा खालको के भने 51जना सदस्य भएपछि चाहिँ दुईजना प्रतिनिधित्व गर्ने भन्ने हिसाबले चाहिँ त्यसरी गरियो र त्यहाँ मैले त्यो बेलामा 15,000 रुपियाँ थियो तपाईँको सदस्यता शुल्क, 16जना चाहिँ सदस्यहरूलाई थपेर चाहिँ मैले 60जना सदस्य बनाएर पहिलो कार्यकालमा चाहिँ 60जना मेम्बर बनाएर दुईजना प्रतिनिधित्व हुने हिसाबले मैले त्यसरी चाहिँ दुईजना प्रतिनिधित्व गराएको। त्यसै गरी म त्यतिखेर चाहिँ व्यापार पत्रिका भन्ने निस्किन्थ्यो, यहाँहरूलाई थाहा होला। त्यो व्यापार पत्रिकाको संयोजक भएर चाहिँ त्यो व्यापार पत्रिकामा विज्ञापन, व्यवसायीसँग विज्ञापन उठाएर विज्ञापनबाट चाहिँ तपाईँको संस्थालाई पनि आर्थिक फाइदा हुने तरिकाले त्यसरी चाहिँ मैले त्यो व्यापार पत्रिकाको चाहिँ सहयोग गर्ने हिसाबले काम गरेँ। त्यसै गरी मैले उपमहासचिव रहिरहँदाखेरि तपाईँको प्रदर्शनी केन्द्र जो थाहा छ हजुरहरूलाई, प्रदर्शनी केन्द्रमा चाहिँ त्यत्रो कार्यक्रम हुने, त्यहाँ एउटा पनि शौचालय थिएन। मैले अध्यक्षज्यूसँग प्रस्ताव गरेँ, यत्रो इभेन्ट हुन्छ, यत्रो कार्यक्रम हुन्छ, यहाँ चाहिँ हामीले एउटा शौचालय बनाऊँ, एउटा अपाङ्ग मैत्री शौचालय बनाऊँ भन्ने हिसाबले प्रस्ताव गरेँ र त्यो अध्यक्षज्यूले चाहिँ हुन्छ तिमी संयोजन गरेर चाहिँ एउटा शौचालय निर्माण गर्नको लागि भनेर मलाई चाहिँ जिम्मेवारी दिनुभयो र हाम्रो प्रदर्शनी केन्द्रको पछाडि हामीले एउटा महत्त्वपूर्ण शौचालय बनाएका छौँ, त्यो पनि मेरै संयोजकत्वमा बनाएको हो। त्यसै गरी एउटा चाहिँ इभेन्ट भएको थियो, अन्तर्राष्ट्रिय स्तरको इभेन्ट भएको थियो, जो म्याराथन भएको थियो। त्यसमा चाहिँ अध्यक्षज्यूले चाहिँ तत्कालीन अध्यक्षज्यूले मलाई चाहिँ जिम्मेवारी दिनुभयो र त्यो रन फर लभ भन्ने एउटा प्रोग्राम थियो, त्यसको संयोजन गरेर पोखराको पर्यटन प्रवर्धनमा चाहिँ त्यसले महत्त्वपूर्ण भूमिका पर्छ भन्ने हिसाबले त्यो खालको कुराहरूमा मेरो रह्यो। त्यसै गरी मैले महासचिव हुँदाखेरि अलिकति कामहरू जस्तो हाम्रो सङ्घमा चाहिँ कर्मचारीहरू ड्रेस नलाइकन आउने अलिकति पोसाकहरूको त्यस्तो थिएन, मैले पोसाकको व्यवस्थापन गरेँ। त्यसै गरी अहिले साथीहरूले लाउनु भएको छ यो सङ्घको लोगो, त्यो सङ्घको लोगो चाहिँ निर्माण गरेँ। त्यसै गरी अनलाइन चाहिँ एप्लाई गर्नको लागि, निवेदनहरू दिनको लागि अनलाइनको व्यवस्था गरेँ। त्यसै गरी हाम्रो उद्योग वाणिज्य सङ्घमा चाहिँ अलिकति अनावश्यक चाहिँ कर्मचारीहरू हुनुहुन्थ्यो, धेरैजना चाहिँ कर्मचारी हुनुहुन्थ्यो, आर्थिक पाटो चाहिँ अलिक घटिरहेको अवस्था थियो। यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने हिसाबमा मैले केही कर्मचारीहरूको त्यो रोजगारी गुम्यो, त्यसमा त म दुःखी छु, तर संस्था नै नरहने जस्तो अवस्था भइसकेपछि आर्थिक अवस्था कमजोर भएपछि र अब हामीले चाहिँ सङ्घलाई चाहिँ IT मैत्री अथवा सामाजिक सञ्जाल अथवा आइटीमा लैजानुपर्छ भन्ने हिसाबले त्यहाँ अलिकति कर्मचारी व्यवस्थापन गरेर त्यो थोरै हामीले चाहिँ त्यो कर्मचारीहरू कटान गरेर एउटा बजेटको फर्मेटमा ल्याउने तरिकाले चाहिँ त्यो खालको समन्वय गरेँ। त्यसै गरी हामीले चाहिँ यो मेलालाई चाहिँ अलि परिष्कृत गरेर लैजानुपर्छ भनेर महासङ्घमा गएर केन्द्रमा गएर चाहिँ प्रचार प्रसार शैलीलाई अलिकति फरक तरिकाले पार्यौँ। त्यसै गरी त्यो बेला मेरै संयोजनमा साथीहरूलाई लिएर चाहिँ अस्ट्रेलियाको 15 दिने चाहिँ एउटा व्यावसायिक भ्रमण पनि त्यो गरेको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी उपाध्यक्ष रहिरहँदाखेरि मलाई अलिकति यो उपाध्यक्ष हुँदा कोभिडको कारणले अलिकति समस्या पर्यो। अध्यक्षज्यूले चाहिँ यो खोपको संयोजन गर्नुपर्छ भन्ने हिसाबको जिम्मेवारी दिनुभयो। त्यसपछि यो खोप वितरण गर्नको लागि पोखरामा सबै साथीहरूलाई प्रदेश सरकार अथवा सङ्घ सरकारहरूलाई चाहिँ समन्वय गरेर काठमाडौँमा गएर खोपको लागि व्यवस्थापन गर्नको लागि अलिकति सहजीकरण र संयोजकको रूपमा मैले काम गरेर पहिलोपटक पोखरामा निजी क्षेत्रको तर्फबाट पोखरा उद्योग वाणिज्य सङ्घले चाहिँ खोपको सुरुवात गराएको पनि जानकारी गराउन चाहन्छु। यिनै कुराहरू अब धेरै कुराहरू छन् र अब धेरै कुराहरू भनिरहनु परेन। अब म सानो सानो व्यवसायमा छु, म त्यस्तो चाहिँ कर्पोरेट हाउसको व्यक्ति होइन। 63 सालबाट चाहिँ मट्टीखानबाट झरेर पोखरामा व्यवसाय गरेर आएको छु। पर्यटन क्षेत्रमा मेरो सानो लगानी छ, उद्योग क्षेत्रमा पनि इन्भल्भमेन्ट भएको छु, वाणिज्य क्षेत्रमा थोरै खालको लगानीहरू गरिरहेको हुनाले मैले चाहिँ पोखरा उद्योग वाणिज्य सङ्घमा प्रवेश गरिसकेपछि अलिकति व्यवसायका हक हितका लागि अलिकति रुचि अथवा अध्ययन गर्ने, एडभोकेसी गर्ने भन्ने हिसाबमा चाहिँ मैले लागिरहेको कुरा यहाँहरूलाई जानकारी नै गराउन चाहन्छु। म यो प्रेस रिलिज यो अस्ति पनि वितरण गरिसकिएको कुराहरू छ। सबै कुराहरू त्यसमा चाहिँ मैले सेम नै छ, अलिकति बुँदाहरू चाहिँ मलाई चाहिँ हाम्रो बनाउने हिसाबले चाहिँ अगाडि बढिरहेको जानकारी गराउन चाहन्छु। पोखरा उद्योग वाणिज्य सङ्घले हिजो स्थानीय सरकारहरू थिएन, प्रदेश सरकार केन्द्र सरकार नभएको बेलामा अब पोखराको डेभलपमेन्टमा पनि महत्त्वपूर्ण कार्य गरिरहेको थियो। तर अब अहिले अवस्था अलिकति फरक आएको छ, तीन तहका सरकारहरू छन्। अब पोखरा उद्योग वाणिज्य सङ्घले निजी क्षेत्रकै हकहितको लागि काम गर्ने हो भन्ने मेरो चाहिँ मान्यता रहेको छ र सरकारका त्यस्ता कार्यक्रमहरूमा एडभोकेसी गर्ने, साथ दिने, समन्वय गर्ने नै हो उद्योग वाणिज्य सङ्घले। यिनै कुराहरूलाई मैले एजेन्डाको रूपमा अगाडि बढाइरहेको छु। आर्थिक अवस्था कमजोर भएको हुनाले त्यो भवनलाई चाहिँ अलिकति व्यवस्थित गर्ने हो कि पुरानो भइरहेको छ भन्ने हिसाबलाई नै अगाडि बढिरहेको छु। यिनै कुराहरू राखेँ। अब अर्को कुरा चाहिँ अब सहमतिका कुराहरू, अब अस्तिको प्रेस स्टेटमेन्टमा पनि धेरै कुराहरू आएको कुराहरू छ, मैले त्यहाँ पढेँ, समाधान पत्रिकाको एउटा न्युज पनि पढिरहेको छु, हेरिरहेको छु होइन। अब म चाहिँ घमण्डी भएँ अथवा बाहिरिएँ, एडभोकेसी गरेँ, तर यी साथीहरू, यत्रा साथीहरू जो पोखरा उद्योग वाणिज्य सङ्घमा काम गरिरहनु भएको छ, 8-10 वर्षबाट अगाडि लागिरहनु भएको छ, यी साथीहरू पनि बाहिरिनु भयो। भन्न खोजेको कुरा त यो त प्रुफ भयो। अब उता पनि आदरणीय साथी नै हुनुहुन्छ, म कतै प्रतिनिधि।
पनि गर्न चाहन्न, तर यहाँ संस्थामा उहाँहरू कहिलेबाट लाग्नुभयो, के खालको कुराहरू छ, कस्तो खालको टिमहरू बन्यो, यो यहाँहरूले हेरिरहनु भएकै छ होइन। अब यिनै कुराहरू राख्दै अब आगामी अब यो 34औँ महाधिवेशन यही भाद्र 24 र 25 गते हुन गइरहेको छ। सम्पूर्ण उद्योगी व्यवसायीहरू, मैले अघि नै भनिसकेँ, पत्रकारज्यूहरूको एकदमै महत्त्वपूर्ण रोल रहेको हुन्छ। निजी क्षेत्र, सरकार र मिडिया भनेको एकदमै नङ र मासुको यो सम्बन्ध रहन्छ। अहिले विषम परिस्थिति छ, कोभिडको कारणले गर्दाखेरि हिजो नाकाबन्दी होइन, जनआन्दोलन, सबै हिसाबमा चाहिँ के छ भन्दा जहिले पनि प्रभावित भनेको निजी क्षेत्र नै छ होइन। निजी क्षेत्र नै अलिकति सफल र सक्षम हुन सकेन भने देशको अर्थतन्त्र, इकोनोमी नै चाहिँ सक्षम हुन सक्दैन भन्ने हिसाबले अब पोखरा उद्योग वाणिज्य सङ्घले समग्र सबैलाई समेटेर समन्वय गरेर उद्योग वाणिज्य सङ्घको समन्वय नै गर्ने हो। पर्यटनको राजधानी पोखरा, उद्योगको पनि सम्भावना भएको अहिले हामीले उत्पादनका कुराहरूलाई जोड दिइरहेका छौँ। यिनै कुराहरूलाई जोडेर एउटा समन्वयात्मक भूमिका चाहिँ अगाडि बढ्न सक्छ, गर्न सक्छु, टिमलाई चाहिँ लिड गरेर लिएर जान सक्छु भन्ने हिसाबले चाहिँ मेरो उम्मेदवारी हो। मैले चाहिँ प्रतिस्पर्धा भनेको मैले हाम्रो पवन दाई हुनुहुन्छ, जो उहाँले पनि अस्ति प्रेस मिट गर्नुभएको छ, उहाँसँग मेरो 25 गतेसम्म मात्र प्रतिस्पर्धा हुनेछ। निर्वाचन त मैले जित्ने नै छु होइन, मैले जित्ने नै छु। जितेपछि पनि मैले उहाँका एजेन्डा पनि निजी क्षेत्रका व्यवसायहरूकै एजेन्डा हुन्, ती एजेन्डाहरूलाई पनि मैले सम्बोधन गर्नेछु। मेरो टिमले जित्नेछ, सम्बोधन गर्नेछ र भोलि म विजय भएर आइसकेपछि उहाँलाई पनि सँगसँगै लिएर उता रहेका टिमका पनि साथीहरूलाई लिएर पोखरा उद्योग वाणिज्य सङ्घको चाहिँ साख बढाउने कुरामा मेरो कुनै पनि चाहिँ कसुर रहने छैन, समन्वय गर्नमा मेरो कुनै पनि कसुर रहने छैन। केही कुराहरू मैले प्रमाणित पनि गरिरहेको छु। मैले भनेको छु, हाम्रो ध्येय होइन, सम्मानित सङ्घ हुन पर्यो होइन। सम्मानित सङ्घ भइसकेपछि चाहिँ समुन्नत हुन पर्यो व्यवसाय। व्यवसाय समुन्नत भयो भने नै हामीले सङ्घलाई चाहिँ सम्मानित बनाउन सकिन्छ भन्ने कुराहरू हो। यिनै कुराहरू राख्न चाहन्छु। अब धेरै मिडियाका साथीहरू सबैसँग म औपचारिक अनौपचारिक रूपमा विगत लामो समयदेखिबाट जोडिरहेको छु। अब समय पनि अलिकति घटिरहेको छ, धेरै कुराहरू योभन्दा अगाडिको प्रेस मिटमा पनि आएको छ। म अरू त्यहाँका सहमति विमति यताउतिका विषयमा चाहिँ धेरै जान चाहन्न। यी पोखरा उद्योग वाणिज्य सङ्घका जुझारु साथीहरू जो यो टिममा पर्न सकेनन्, बाहिरिनु भयो, म पनि बाहिरिएँ, यिनै साथीहरूलाई लिएर अगाडि बढेर पोखरा उद्योग वाणिज्य सङ्घलाई एउटा चाहिँ हिजोको जुन अग्रजहरूले बनाउनु भएको चाहिँ विरासत छ त्यसलाई चाहिँ केही कायम गर्न सक्छु भन्ने मेरो कन्फिडेन्स हो, मेरो टिमका साथीहरूको कन्फिडेन्स हो। यिनै कुराहरू राख्दै अब म अन्तमा केही क्वेसनरिजहरू छ भने, त्यस्तो छ भनेदेखि फ्लोर ओपन भएको घोषणा गर्न चाहन्छु।